नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। कंग्रेसका 68 सांसदहरूले हस्ताक्षर गरेर सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको पक्षमा रिट दायर गरेपछि अब सर्वोच्चले के गर्ला प्रश्न संवैधानिक व्याख्या सहित नतिजातर्फ हेलिएको छ। एमालेका 75 र कंग्रेसलाई स्वतन्त्र र अन्य दलका 2 सांसदले साथ दिएपछि संसद पुनर्स्थापना माग्नेको संख्या 143 पुगेको छ। 275 संसदीय सदस्यीय प्रतिनिधि सभामा सरकार निर्माण गर्न 138 सांसद भए पुग्ने संवैधानिक व्यवस्था छ। यस्तोमा अब सर्वोच्चले दिने निर्णयले ठूलो अर्थ राख्नेछ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमाथि विभिन्न प्रश्न रहेका छन्। पुराना दललाई विस्थापन गर्ने योजना बालुवाटारबाटै हुने गरेको आरोप चर्को छ। राज्यसभा सभापति रवि लामिछाने थुनामुक्त हुने बित्तिकै बालुवाटारको गेट खुल्नु र पुराना दलका शीर्ष नेताहरूलाई राष्ट्रपतिले ढोका खोलिदिनुपर्ने अवस्था बन्नुलाई समेत शङ्काको रूपमा हेरिएको छ। यसर्थ सरकारले आफ्नो ध्यान चुनावदेखि चुनावसम्म नै केन्द्रित गर्नुपर्नेछ। जेनजी आन्दोलन असन्तुष्टिको विस्फोट र सुशासनको खोजी नै हो। यसलाई बुझ्न सबैले सके पनि यसका विभिन्न आयामहरूको खोजी परिस्थितिहरूलाई काबुमा ल्याउन चलिरहनेछ। यसर्थ अन्तरिम सरकारले अब आफ्नो मन्त्रीहरूको भेद छुट्याओस्, चुनावमा जाने र दलमा सहभागी हुने भन्नेलाई विदा गरोस्, राजनैतिक संवाद थालेर निर्वाचन गराउने काम गरोस्। सर्वोच्च पुग्ने अधिकार सबैको भए पनि मृत जनमतलाई बेउताउने प्रयास कम्तीमा नगरियोस्। फागुन 21मा निर्वाचन हुन नसके संसद बेउतिएला, त्यस्तै नयाँ कोर्ट समात्ला, तर सर्वोच्चले पनि धारा दफा पल्टाएर संविधानको व्याख्या नगरोस्, देशको परिस्थिति र जनताको मनोभावनाको सम्बोधन गरोस्। अब न्यूज 8 का हेडलाइन्स। चुनावको वातावरण बन्न नसकेकै बेला राष्ट्रपति रामचन्द्र पौडेलले बढाए सक्रियता। पहिलो पटक प्रधानमन्त्री कार्की सहित देउवा, ओली र प्रचण्डको भेट, चुनाव जसरी पनि गराउने सहमति।
समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु।
राजनैतिक दलहरूले सर्वोच्चबाट सरकार फाल्ने तयारी बढाएपछि मन्त्रीहरू दलको कार्यालय निरीक्षणमा। सरकार बनेको 100 दिन कटाएर मन्त्रीले गरे संवाद, चुनावमा संशय र तानातान।
चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट, खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ।
जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले पूर्व गृहमन्त्रीलाई बोलायो बयानका लागि। बयान दिने नदिने चर्चा जारी। ओलीको हटपछि विज्ञले गर्न थाले चिन्ता व्यक्त।
आज आएर सरकारले गठन गरेको आयोगको कुरो म मान्दिनँ, म जान्दिनँ भन्नु भनेको त।
वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै राष्ट्रसभा सभापति रविले थाले भेटघाट र छलफल। कुलमानलाई पनि मिलाउने दाउ। प्रधानमन्त्री नै बाँडफाँड भएको प्रश्नमा रवि तर्किए।
वैकल्पिक भनिएको जो शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ।
र महिला टी20 विश्वकप छनौटका लागि तालिका सार्वजनिक सहित क्यानको तयारी तीव्र। खेल मुलपानी र त्रिवी मैदानमा हुने। नेपाली टिमलाई मुख्य प्रशिक्षक हर्षलको कमान्ड। हामी निरन्तर न्युजमा छौँ। फागुन 21का लागि तोकिएको निर्वाचन सम्पन्न गराउन राष्ट्रपति रामचन्द्र पौडेलले मध्यस्थता अघि बढाएका छन्। चुनावको नियमित वकालत गर्दै आएका राष्ट्रपति पौडेलले प्रधानमन्त्री सुशीला कार्की सहित कंग्रेस, एमाले र नेकपाका शीर्ष नेताहरूलाई भेटाएर माहौल बनाउन काममा अग्रसरता देखाएका हुन्। सरकार र तीन दलबीच संवादको ढोका खोलिएसँगै निर्वाचनको वातावरण बनाउन बालुवाटारमा विस्तृत छलफल गर्ने समझदारीमा पनि जुटेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले पदबाट राजीनामा दिए। ओलीले राजीनामा दिएपछि राष्ट्रपति रामचन्द्र पौडेलले कम क्षतिमा संविधान बचाउने काम मात्रै गरेनन्। फागुन 21मा निर्वाचन गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरे। काम चलाउ प्रधानमन्त्री केपी ओलीको सिफारिस लिएर अघि बढेका पौडेलले दलका नेताहरूसँग समेत निरन्तर संवाद गरे। यसमा एमाले सहभागी हुन सकेन। ओली आफैले सरकार निर्माणको सिफारिस गरे भने अन्य दलका नेताहरूले छलफल गरे।
त्यसपछि फागुन 21 का लागि तोकिएको चुनाव होला। राजनैतिक दलहरूबीच एकमत देखिन्न। काङ्ग्रेस एमाले सर्वोच्च अदालतको ढोका ढकढकाएका छन् भने अन्य दलहरूले निर्वाचनका लागि सुरक्षा, राजनैतिक संवाद जस्ता विषयमा ध्यान दिनुपर्ने भनिरहेका छन्। यस्तोमा चुनाव हुने नहुने संसदको प्रमुख कारण मानिएको सरकारको कदमलाई राष्ट्रपति पौडेलले सच्याउने प्रयासरूप पहिलो पटक प्रधानमन्त्री सुशीला कार्कीलाई उपस्थित गराएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त छलफलमा राखेका हुन्। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको व्यवहार र कार्यशैलीका कारण काङ्ग्रेस एमालेको ठूलो पंक्ति निर्वाचनमा जाने पक्षमा देखिन्न। यसमा एमाले थप आक्रामक देखिन्छ। यसर्थ प्रधानमन्त्री कार्की आफैले पहिले नै थाल्नुपर्ने संवादलाई अघि बढाउन नसकेपछि राष्ट्रपतिले मध्यस्थता गर्दै अघि बढाएका हुन्।
युवा पुस्ताको आन्दोलनमा प्रकट भएको चाहना पनि यही हो। मुलुक सामु विद्यमान समस्यालाई निकास दिनका लागि जनताको अभिमत लिने विषय लोकतन्त्रको सबैभन्दा उच्चतम विधि हो। त्यही भएर युवा पुस्ताले चाहेको परिवर्तनको चाहनालाई मूर्तरूप दिन आगामी फागुन 21 गते प्रतिनिधि सभाको सदस्यको निर्वाचन हुँदैछ। यसलाई सफल पारेर अघि बढौँ।
राष्ट्रपति निवासमा 2.5 घण्टा लामो छलफलले निर्वाचनको माहौल बन्ने र राजनीतिक लेनदेन हुने आशंका गरिएको छ। यसको प्रमुख शर्त नै एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि जाँचबुझ आयोगको डण्डा स्थानहत जस्ता विषय छन्, जसलाई उनीहरूले औपचारिकतामा सीमित पार्ने प्रयास गरिरहेका छन्। उसो त संसद विघटनमा राष्ट्रपति समेत उत्तिकै दोषी रहेको ठान्ने एमाले अध्यक्ष केपी शर्मा ओली सर्वोच्चले नगरे उनीमाथि नै दबाब बढाउने दावी समेत गर्ने गरेका छन्।
हामी विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापनाको माग लिएर हरेक नेपाली जनता आन्दोलित हुनुपर्दछ र प्रतिनिधि सभा पुनर्स्थापनाको मागलाई तीव्र बनाउनुपर्छ। जसले पुनर्स्थापना गर्छ त्यसले पुनर्स्थापना गर्छ, कि त अदालतले गर्छ, होइन भने विघटन गर्ने राष्ट्रपतिले गर्नुपर्छ। असंवैधानिक ढङ्गले विघटन गर्न सक्ने, पुनर्स्थापना गर्न सक्ने भन्ने हुन्छ राष्ट्रपतिले, गर्नु पर्यो नि त।
एमालेको 11औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित बनेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फकाइसकेका ओलीले राजनैतिक रूपमा आफ्नो जबरजस्त स्पेस बनाइसकेका छन्। यसले पनि सरकारलाई कम्प्रोमाइज गर्नुपर्ने अवस्थामा पुर्याउने दावी गर्न थालिएको छ। उसो त ओलीको यस्तो चुनौतीको जवाफ पनि राष्ट्रपति पौडेलले दिइसकेका छन्।
6 महिनाभित्र प्रतिनिधि सभा ल्याउने चुनाव सम्पन्न गर्न सबै लागौँ। यो घडीमा म सबै राजनीतिक दल, मुलुकको शासन तथा व्यवस्थापनमा आबद्ध निकाय, बौद्धिक समुदाय र नागरिकहरूलाई असहमति र द्वन्द्व होइन, पूर्वाग्रह रहित भएर समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु।
राजनैतिक दाउपेच र चुनावको अनिश्चय चिर्न राष्ट्रपतिले थालेको सक्रियताले सकारात्मक सन्देश दिने अपेक्षा भने गरिएको छ। तीन नेता फकाउँदै राष्ट्रपति निवासमा प्रधानमन्त्री कार्की सहितको छलफल सकिए पनि शीर्ष तीन नेताहरूसँग छुट्टै छलफल समेत भएको छ। प्रधानमन्त्री कार्की निस्किएपछि राष्ट्रपति पौडेलले देउवा, ओली र प्रचण्डसँग छुट्टै छलफल गर्दै चुनावमा जान सुझाएका छन्। चुनावलाई नकार्दा मुलुक भयावह बन्ने भएकोले तोकिएको समयमै निर्वाचन गराउनुपर्ने दायित्वमा सरकारलाई जवाबदेही बनाउने र त्यसपछि नयाँ कोर्समा जाने गरी सोच्नुपर्ने विषयमा छलफल भएको बताइएको छ। तर छलफलको क्रममा नेताहरूले आफ्ना धारणा मात्रै राखेका छैनन्, सर्वोच्चको फैसला समेत हेर्नुपर्ने भनेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको आम चुनावको तयारीमा निर्वाचन आयोग लागि नै रहेको छ। निर्वाचनका लागि मतपत्र छपाईको काम समेत सम्पन्न भइसकेको छ, तर राजनैतिक दलहरू निर्वाचन हुनेमा सशङ्कित छन्। प्रमुख राजनैतिक दलहरू नै विश्वस्त हुन सकेका छैनन्। एमाले फागुनमा निर्वाचन हुनै नसक्ने ठोकुवा नै गरेको छ। निर्वाचन हुनेमा दलहरू नै विश्वस्त हुन नसकेपछि सरकारले उच्चस्तरीय राजनैतिक संवाद समिति गठन गरेको थियो, तर संवादको थालनी समेत गर्न नसकेको यो समितिले प्रमुख राजनैतिक दलको कार्यालयमै पुगेर अनौपचारिक संवाद थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य पदका लागि निर्वाचनको मिति तय गरे पनि निर्वाचन हुनेमा दलहरू नै सशङ्कित छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली कार्की नेतृत्वको सरकारको वैधानिकतामाथि नै प्रश्न उठाउँदै आएका छन्। अन्य दलका नेताहरूले पनि सरकारले निर्वाचनको वातावरण नबनाएको आरोप लगाएपछि मङ्सिर 29 गते बसेको मन्त्रीपरिषद बैठकले कानून मन्त्री अनिल सिन्हाको नेतृत्वमा 3 सदस्यीय उच्च स्तरीय राजनैतिक संवाद समिति गठन गरेको थियो। समिति गठन भएको एक हप्तासम्म पनि मौन रहेको यो समितिले प्रमुख 3 राजनैतिक दलको कार्यालयमा अनुगमन गर्ने बहानामा मंगलबारदेखि संवाद थालेको छ। तर निर्वाचनका सन्दर्भमा 3 राजनैतिक दलका कार्यालयमा पुगेर सरकारी टोलीले थालेको संवादमा दलका नेताहरूले उठे जवाब फर्काएका छन्। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा भेटिएका पार्टी उपसभापति धनराज गुरुङले सरकारसँगको 10 बुँदे सम्झौता पक्षधर जेनजीहरूले नै निर्वाचन हुन नदिने घोषणा गरेको भन्दै निर्वाचन हुनेमा आशंका व्यक्त गरे।
10 बुँदे सम्झौता भएको 2-3 दिनमा बकाइदा टेलिभिजनमा आउँछ, खबरदार हामी निर्वाचन भाग लिन भन्दैन, चुनाव हुन दिन्न भनेको छ। भनेपछि त्यो के कन्सपायर भइराखेको छ कि
त्यहीँ पनि च्यात्यो एकजनाले त।
एकजना त्यो च्यातिया कुरा त यहाँहरूकै अगाडि च्यातिएकै होला भनेर मैले नभनिराखेँ नि। त्यस कारणले टेलिभिजनमा त अर्कै कुनै टेलिभिजनमा गएर दिएको कुरो भयो। त्यस कारणले गर्दा यो के भइरहेछ, नच्यात्ने पक्षले भन्यो नि त यो चुनाव हुन दिन्न भन्ने त च्यात्ने पक्ष त छँदै थियो, 10 बुँदे सम्झौता च्यात्ने पक्षको त छँदै थियो।
जेनजी आन्दोलनपछि तत्कालीन नेकपा माओवादी केन्द्र लगायतका दलहरू पार्टी पुनर्गठन तथा ध्रुवीकरणमा लागे। दर्जनभरि दल तथा समूहसँग एकता गरी नेपाली कम्युनिस्ट पार्टी नामको नयाँ दल घोषणा गर्दै नेताहरू चुनावी अभियानमै लागे। नयाँ दल र नयाँ चुनाव चिन्हको प्रचारात्मक अभियान स्वरूप सबै प्रदेशमा एकता सन्देश सभा नै आयोजना गरेका छन्। तर उनीहरूलाई पनि सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको भन्ने लागेको छ।
घोषित मितिमा निर्वाचन गर्ने कुरा सरकारको प्रतिबद्धतामा हाम्रो समर्थन छ, सहयोग छ। त्यो कुरामा सरकारलाई पनि जानकारी छ, सरकारले खुसी व्यक्त गर्यो, धन्यवाद व्यक्त गर्यो। र संयोजक कमरेड प्रचण्डले पनि आगामी दिनमा पनि घोषित मितिमा निर्वाचन होस्, तपाईँहरूको सरकारको प्रतिबद्धता त्यसमा स्पष्ट छ, हाम्रो त्यसमा समर्थन छ र सबै जति धेरै सकिन्छ जनताको तहमा राजनीतिक दलहरूलाई संवाद गरेर एउटा सहभागी हुने वातावरण बनाउनुहोस्, शान्तिपूर्ण रूपले निष्पक्ष भयरहित वातावरण बनाउनुहोस्। हाम्रो लागि समस्या छैन, तर अरू दलहरूका कतिपय गुनासाहरू छ, त्यो पनि संवाद गर्नुहोस् भनेर सुझाव दिनुभयो।
संवाद समितिको हैसियतमा मंगलबार नै एमाले मुख्यालय चेसल पुगेको सरकारी टोलीले एमालेका नेताहरूसँग पनि निर्वाचनका सन्दर्भमा छलफल गर्यो। एमाले नेताहरूले त आफूहरूलाई निर्वाचनमा सहभागी गराउन सरकार नै नचाहेको आशंका गरे। एमालेलाई निर्वाचनमा सहभागी गराउन नचाहेकै कारण पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई स्थान हद लगाएको गुनासो एमाले नेताहरूले गरे।
हामी निर्वाचनको विरुद्धमा कहिले पनि न थियौँ न छौँ। तर कुरा के छ भनेदेखि नेकपा एमाले को पार्टी भनौँ न निर्वाचनमा नआओस् भनेर यो चाहना त यो सरकारकै हो। यदि यो चाहना नभएको भए साँच्चीकै नेकपा एमाले चुनावमा आओस् त्यो सोच यो सरकारको भएको भए त नेकपा एमालेको अध्यक्षमाथि चाहिँ जुन प्रकारले एउटा स्थान हद तोकेको छ त्यो स्थान हद त तोक्ने थिएन।
जेनजी आन्दोलनपछि गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओलीलाई छानबिनका लागि भन्दै स्थान तोकेको छ। एमाले नेताहरूले त्यही आक्रोश पोखिरहे पनि छलफलपछि वार्ता समिति हौसिएर एमाले समेत निर्वाचनमा भाग लिने बताएकोले देश निर्वाचनमय भएको सञ्चार माध्यम सामु प्रतिक्रिया दिन भ्याएको छ।
चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ। त्यो आएको अवस्थालाई सरकारले सकारात्मक रूपमा लिएको छ। जहाँसम्म स्थान हदका कुराहरू छन् नेतृत्वको सन्दर्भमा अथवा विभिन्न नेताहरूको सन्दर्भमा, स्थान हदको सन्दर्भमा त एकातिर आयोगले काम गरिरहेको छ, अर्कोतिर सरकारले पनि त्यो कामहरू गरिरहेको भएर यहाँहरूलाई हामी के भन्न चाहन्छौँ भनेदेखि चुनाव हाम्रो महायज्ञ हो, महाउत्सव हो, सुशासन हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हो, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा यो सरकारले म्यान्डेट लिएको छ भने पछाडि यी बाँकी कुराहरूको सन्दर्भमा यी महत्त्वपूर्ण कुराहरूलाई आत्मसात गर्दै कहाँ कहाँ सरकार लचक हुन सक्छ यी पाटोहरूमा सरकारको ठाउँबाट आफ्नो अधिकार क्षेत्र र आफ्नो जिम्मेवारी सरकारको जहाँ छ र जे गर्न सकिन्छ र गर्नुपर्छ त्यो भन्ने अवस्थामा सरकारको तर्फबाट सबै कुराहरूको वातावरण बनाउन सरकारले काम गर्छ।
उता लैजान, तपाईँको हल्लाइछ भने तेरो ज्यान हल्ले हुँदैन, मेरो हल्ले छैन, तेरो ज्यानले मलाई हल्लाउँछ।
प्रत्येक दलको सम्पर्क आफ्नो तल्लो तहसम्म पनि भएको कारणले गर्दाखेरि उहाँहरूले एकचोटि चुनावी नारा एकपटक निकाली बताइदिनु भयो भने या बोलिदिनु भयो भने त्यो कुराको इको चाहिँ तलसम्म पुग्छ। त्यसले गर्दाखेरि उहाँहरूबाट चाहिँ चुनावी वातावरण अझै बन्न सक्छ भन्ने कुराहरू।
हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। निर्वाचन आयोगको तयारीको सम्बन्धमा पनि हरेक पटक उहाँहरूलाई पनि सर्वदलीय होस् चाहे प्रत्येक दलका साना साना समूहहरूमा होस् हामीले बोलाउने गरेका थियौँ। अब हामीहरूले चाहिँ मुख्य दलहरूको पार्टी कार्यालयमै गएर अब उहाँहरूले बताउने र उहाँहरूसँग छलफल गर्ने र उहाँका कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूलाई लिएर सरकार समक्ष लिएर जाने अहिले त्यो जिम्मेवारी लिएर हामी अहिले हिँडिरहेको।
एमाले बाहेकका प्रमुख राजनैतिक दलहरू ताजा जनादेशमै जानुपर्ने औपचारिक निर्णयमा छन्। जेनजी आन्दोलन अघिको एमालेको सत्ता सहयात्री दल काङ्ग्रेसले भित्री रूपमा सरकार ढाल्ने रणनीतिमै छ। संसद पुनर्स्थापनामा जाने औपचारिक निर्णय नगरेको काङ्ग्रेसका निवर्तमान सांसदहरूले हस्ताक्षर सहित नै सर्वोच्चको ढोका ढकढकाएका छन्। यस्तो अवस्थामा सरकार गठनको 100 दिन पार गरेको अन्तरिम सरकारले दलहरूसँग संवादका लागि दलको दैलो चहार्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि उपस्थित हुन पत्र काटेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी पनि गरेको छ। लेखकले यसअघि नै आयोगमा उपस्थित भई आफ्नो भनाइ राख्ने बताइसकेका छन्, तर 11औं महाधिवेशनबाट पुनः एमाले अध्यक्ष निर्वाचित भए लगत्तै ओलीले आफूले आयोगमा बयान नदिने चेतावनी नै दिए। ओलीको अभिव्यक्तिले आयोगलाई दबाव परेको छ। प्रस्तुत छ टिभी जर्नलिस्ट एलिसा रियालले तयार पारेको यो विशेष सामग्री।
भदौ 23 र 24 अब सामान्य क्यालेन्डरका मिति रहेनन्। त्यो दिन काठमाडौँको बानेश्वर मात्र होइन, सिंगो देश स्तब्ध भयो। भ्रष्टाचार, दण्डहीनता र सत्ता सञ्जाल विरुद्ध शान्तिपूर्ण रूपमा सडकमा उत्रिएका युवामाथि राज्यले बर्बर दमन गर्यो। बानेश्वर क्षेत्रमा मात्रै प्रहरीको गोली लागेर 17 युवाको ज्यान गयो। उपत्यका बाहिर थप 2 युवा मारिए। सयौं प्रदर्शनकारी घाइते भए। कतिपय अझै अस्पतालको शय्यामा जीवन र मृत्युबीच सङ्घर्ष गरिरहेका छन्। ती युवाका परिवर्तनका लागि त्यो दिन केवल आन्दोलनको दिन मात्र रहेन, उनीहरूको भविष्य, सपना र भरोसा सबै चकनाचुर भएको दिन बन्न पुग्यो। यही घटनाको सत्य उजागर गर्न गठन गरिएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले हालसम्म 150 भन्दा बढी व्यक्तिहरूको बयान, कागजात सङ्कलन र सोधपुछ गरिसकेको छ। फिल्डमा खटिएका प्रहरीदेखि आदेश दिने कमान्डर, गुप्तचर प्रमुख, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी, गृह सचिव र प्रहरी प्रमुखसम्म आयोगको दायरामा आएका छन्। हाल आयोगले काठमाडौँका तत्कालीन सिडिओ छविराज रिजालको बयान लिएको छ भने हालका प्रहरी महानिरीक्षक तथा तत्कालीन एआइजी दानबहादुर कार्कीको बयानको केही अंश लिन बाँकी छ। यी प्रक्रिया सम्पन्न भएपछि आयोगको ध्यान राजनीतिक निर्णयकर्तातर्फ केन्द्रित हुने देखिएको छ। यही सन्दर्भमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 7 दिनभित्र उपस्थित भएर बयान दिन आयोगले पत्र पठाएको छ। कङ्ग्रेस नेता लेखकले पूर्व सूचना भए आयोगमा उपस्थित भई बयान दिन तयार रहेको मौखिक सन्देश यसअघि नै पठाएका थिए। लेखकपछि आयोगले तत्कालीन प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि बोलाउने तयारी गरेको छ, तर ओलीले आयोगको विश्वसनीयतामै प्रश्न उठाउँदै बयान नदिने अडान सार्वजनिक रूपमै दोहोऱ्याइरहेका छन्।
बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरे होला नि। त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु।
आइतबार मात्र एक टेलिभिजनसँगको अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने भन्दै त्यस बापत गिरफ्तार हुनुपर्ने आफू तयार रहेको प्रतिक्रिया दिएका थिए। उनले आयोगको विश्वसनीयतामा प्रश्न उठाउँदै बयान नदिएकै कारण आफूलाई गोली नै हाने पनि हुने भनी आक्रोश पोखेका थिए। ओलीको यो अडानले आयोगभित्र अन्यल सृजना गरेको छ। उनलाई कसरी म्याद तामेल गराउने, आयोगकै कर्मचारी वा प्रहरी परिचालन गरेर घरमै पत्र बुझाउने, पत्र बुझ्न नमानेमा घरको भित्तामा टाँस्ने वा सञ्चार माध्यम मार्फत सूचना जारी यी सबै विकल्पमाथि छलफल भइरहेको छ। तर यी प्राविधिक प्रश्नभन्दा के नेपालमा कुनै पनि व्यक्ति चाहे ऊ पूर्व प्रधानमन्त्री नै किन नहोस् कानुनभन्दा माथि हुन सक्छ भन्ने प्रश्न आम चासोको विषय बनेको छ। भदौ 23-24 को घटनाको निष्पक्ष छानबिन गर्ने प्रतिबद्धतासहित बनेको अन्तरिम सरकारले हनिमुन पिरियड बिताइरहँदा आयोगले बयान प्रक्रिया नसकेको भन्दै सरकारसँग एक महिना म्याद थप माग गरेको छ। यता जेनजी आन्दोलनपछि सरकारको कामको गतिप्रति आम नागरिक मात्र होइन जेनजी प्रतिनिधि समेत सन्तुष्ट हुन सकेका छैनन्।
आयोगले बयान लिन समेत सकेको छैन। यो के को लागि यत्रो? यदि सरकार डराएको, सरकार किन डराएको, के का लागि डराएको? हामी युवाहरू साथमा हुँदै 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 गर्दाखेरि सरकारले किन डराउनु पर्ने अवस्था आयो? हामी सरकारसँग यति मात्र माग हो कि घाइते परिवारहरूले राहत पाउनु पर्यो।
एकातर्फ जेनजी समूहहरूले तत्कालीन प्रधानमन्त्रीले घटनाको जिम्मेवारी लिनुपर्छ भन्दै कारवाहीको माग गरिरहेका छन् भने अर्कोतर्फ एमाले अध्यक्ष ओलीले असंवैधानिक सरकारले बनाएको समितिमा बयान दिन नजाने रवाफ देखाइरहेका छन्। यद्यपि ओलीको यो व्यवहार नयाँ होइन। सत्तामा हुँदा संस्थाहरूलाई आफ्नो नियन्त्रणमा राख्ने, आलोचकलाई राष्ट्रद्रोह ठहर गर्ने, असहमत आवाजलाई अपमानित गर्ने प्रवृत्ति उनको राजनीतिक यात्राको स्थायी चरित्र बनेको छ। अदालतदेखि संवैधानिक निकायसम्म, सञ्चार माध्यमदेखि नागरिक समाजसम्म ओलीले आलोचना सहन नसकेको इतिहास लामो छ। जाँचबुझ आयोगप्रति देखाएको अहिलेको अवज्ञा त्यही अहंकारको निरन्तरताका रूपमा व्याख्या भइरहेको छ। सत्ता त गइसक्यो, तर सत्ताको दम्ब अझै बाँकी रहेको भन्दै उनको सडकदेखि सामाजिक सञ्जालसम्म आलोचना भइरहेको छ। यो विषय केवल व्यक्तिगत अहंकारको मात्र नभई राज्यको जवाफदेहितासँग जोडिएको प्रश्न भएको सरकारवालाहरूको भनाइ छ।
यदि दुवैजना म जान्न भन्छन् भने त्यो सरासर गलत हो। यो सरासर गलत हो। यो जेएनजी आन्दोलनको मर्म र भावना विपरीत नै यो चाहिँ हुन्छ। किनभने हिजो उहाँहरू आफै सरकारमा हुँदाखेरि सहकारीको कुरो लिनुहोस् अनि विविध कुरोहरू लिनुहोस्, यो त सरकारको काम गर्छ, उसले आफ्नो ढङ्गबाट गर्छ भनेर सरकारले जे गर्यो त्यो मान्नुपर्छ भन्ने खालको भन्ने मान्छेहरू आज आएर सरकारले गठन गरेको आयोगको कुरो म मान्दिनँ, म जान्दिनँ भन्नु भनेको त सरासर लोकतान्त्रिक पद्धतिको विरोध हो।
शहीद परिवार र जेनजी आन्दोलनका अगुवाहरूले ओली र लेखकलाई पक्राउने गरेर बयान लिनुपर्ने माग गर्दै आएका छन्। उनीहरूले काठमाडौँ प्रहरीमा जाहेरी समेत दिएका छन्, तर प्रहरीले आयोगको प्रतिवेदनपछि मात्र अनुसन्धान अघि बढ्ने भन्दै हात झिकेको छ। यसले पीडित परिवारमा थप आक्रोश पैदा गरेको छ। उनीहरूको नजरमा राज्य अझै पनि शक्तिशालीलाई जोगाउने र पीडितलाई पर्खाइमा राख्ने खेल खेलिरहेको छ। राजनीतिक जानकारहरू ओलीको बयान नदिने अडानले दण्डहीनताको संस्कृतिलाई थप बलियो बनाउने खतरा रहेको बताउँछन्। पूर्व प्रधानमन्त्रीले जाँचबुझ आयोग अस्वीकार गर्न सक्ने हो भने सामान्य नागरिकले कानुन र राज्यका निकायमाथि किन भरोसा गर्ने भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्ने उनीहरूको भनाइ छ। आयोगका पदाधिकारीहरू पनि सीमित अधिकार र राजनीतिक इच्छा शक्तिको अभावबीच दुविधामा देखिन्छन्। जाँचबुझमा असहयोग गरे बापत जरिवाना, गिरफ्तारी वा अन्य कानुनी उपायबारे छलफल भइरहेको भए पनि पक्राउ गरेर आयोगमा उपस्थित गराउँदा पनि बयान नआए के गर्ने भन्ने अन्यल आयोगमा छ। ओलीले आयोग निष्पक्ष नभएको दावी गरिरहेका छन्, तर निष्पक्षताको परीक्षा उपस्थित भएर आफ्ना तर्क, प्रमाण र असहमति राखेर दिनुपर्ने सरकारवालाहरूको भनाइ छ। भदौ 23 पछि सत्ता मात्र होइन, नागरिकको भरोसा पनि हल्लिएको छ। विशेष गरी जेनजी पुस्ता पुराना राजनीतिक दलप्रति अझै सशङ्कित देखिन्छन्। त्यो विश्वास पुनर्स्थापना गर्ने एक मात्र बाटो सत्य, न्याय र जवाफदेहिता नै हो। राजनीतिक दलहरूले नवयुवाको आवाज सुनेर उनीहरूको समेत विश्वास जित्न जरुरी छ। शक्तिशालीहरू नै सत्यबाट भागे जाँचबुझ आयोगको प्रतिवेदन कागजको थुप्रोमा सीमित हुनेछ।
न्युजहरू अझ ब्याङ्क छ पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। वैकल्पिक शक्ति निर्माणको बहस चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगीमा झन्डै 4 करोड बिगो बुझाएर थुनामुक्त बनेपछि यो बहस थप चर्किएको हो। रविले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई भेटेर लामो छलफल गरेपछि यो चर्चा थप चुलिएको छ। एक रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लामो भेटवार्ता गरे। सहकारी ठगी आरोपमा झन्डै 4 करोड बिगो बुझाएर थुनामुक्त बनेका रविले प्रधानमन्त्री सुशीला कार्कीदेखि ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई भेटिसकेका छन्। त्यसपछि वैकल्पिक शक्ति निर्माणको दौडधुप सुरु भएको भन्दै रासोपाका नेताहरूले हल्ला गर्न थालेका छन्। रवि र बालेनको भेटपछि वैकल्पिक शक्तिको हुङ्कार दिनेहरू थप हौसिएका छन्। रवि र बालेनबीच प्रधानमन्त्रीमा समेत भागबन्डा भइसकेको दावी गरिरहेका छन्। आगामी निर्वाचनपछि बालेन र त्यसपछि रवि प्रधानमन्त्री बन्ने गरी दुई नेताहरूले छलफल गरेको बताइएको छ, तर रविले भने यसलाई स्वीकार गरेका छैनन्। प्रारम्भिक छलफल भएको भन्दै रविले छलफल यस्तो चरणमा नपुगेको भनेका छन्।
सुरुवात हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ, यहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि। अहिले तत्काल हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन।
रविले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको दावी गर्दै आएका छन् भने प्रधानमन्त्री सुशीला कार्कीले जेठो छोरो सम्बोधन गर्ने सुदन गुरुङले समेत नखु कारागारमा पुगेर यस्तै दावी गरेका थिए। जेलमुक्त बनेपछि रविको दौडधुप र सुदनले सक्रियता देखाइरहेकाहरूले चाहेको भेटले पनि शङ्का भने उत्पन्न गराइदिएको छ। पपुलिस्टको जमघट। रवि लामिछाने पत्रकारिताबाट आर्जित पपुलारिटीलाई राजनीतिक शक्तिमा बदल्ने चतुर खेलाडी हुन् भने ऱ्यापर हुँदै सञ्चार माध्यममा अनेक अभिव्यक्तिसहित अन्तर्वार्ता दिने बालेन काठमाडौँ महानगरको मेयर बन्न पुगे। अहिले रविभन्दा बालेन पपुलर देखिन्छन्। सामाजिक सञ्जालमा उनको सक्रियता कम भए पनि चर्चा र लोकप्रियता अत्यन्तै देखिन्छ। यसरी दुई पपुलिस्टहरूले शक्ति निर्माण गर्ने हल्ला सत्य साबित हुने अवस्था बनेमा भने नेपालको राजनीतिमा 2064 सालको तत्कालीन माओवादी जस्तो बन्न सक्ने आंकलन हुन थालेको छ। माओवादी विचार, सिद्धान्त र मार्गनिर्देशनसहित आएको भन्दा भन्दै पनि असफल बनेको जस्तो यो शक्ति बलियो विचार राजनीतिक सिद्धान्त नहुँदा कस्तो बन्ला? चासोमा भए पनि यसको शक्ति पपुलारिटीमै बढ्नेमा भने शङ्का छैन। तितर बितर हुने खतरा। रवि बालेनले राजनीतिक रूपमा शक्ति निर्माण गरे पनि उनीहरूमाथि हुने राज्य विरुद्धका आतंक हुन् वा कर्मचारी तन्त्रदेखि अन्य क्षेत्रले गर्ने असहयोग नै किन नहोस्, नेताहरू टिक्न भने मुस्किल हुने स्थिति बन्नेछ। अहिलेको ब्युरोक्रेसीदेखि हरेक क्षेत्रमा पुराना दलहरूले अड्डा जमाएर बसेको अवस्थामा दलको आकार नै सङ्लो हुन नपाउँदै अवस्था भयावह बन्ने खतरा रहन्छ। यस्तोमा तत्कालीन समयमा रविकै क्रेजका कारण पाएको मतबाट सांसद मन्त्री बन्न पुगेका सन्तोष परियार, सुमना श्रेष्ठको जस्तो भाग्ने अवस्था बन्ने खतरा रहन्छ, जसका कारण पनि यस्ता शक्ति निर्माणको जग बलियो राजनीतिक बाटो हुन आवश्यक छ। कुलमान फ्याक्टर। रवि बालेनको मिलन भएमा कुलमान घिसिङ पनि स्वतः यसमै मिसिने स्थिति बन्ला? धेरैले सोध्ने गरेको प्रश्न यो हो। बालेनलाई देखाएर कुलमानले रासपाको नेतृत्व वा प्रधानमन्त्रीको उम्मेद्वार बन्न खोजेको कुरा सार्वजनिक भइसकेको बेला रवि बालेन सिधा सम्पर्कले कस्तो प्रभाव पार्ला? शक्ति होडमा उचालिएका कुलमान दुईजनालाई नेता मान्न तयार होलान्? यस्ता प्रश्नले उनीहरूमाथि शङ्का देखिन्छ भने सुमना श्रेष्ठ जस्ता नेताहरू यो समूहलाई मिल्न नदिनेमै कसिनेमा शङ्का छैन। यसर्थ कुलमान फ्याक्टर सहजै मिल्न पुग्नेमा समेत शङ्का छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
खुलेआम कानून विपरीत फेवातालको सिमसार क्षेत्र पुर्ने, अवैध उत्खनन र माटोको अवैध ओसार पसार गर्ने व्यवसायी युवराज खतिवड़ालाई कास्की प्रहरीले अभद्र मुद्दामा 5 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ। खतिवड़ाले रिपोर्टिङका क्रममा रहेका न्यूज 24 टेलिभिजनका गण्डकी ब्युरो प्रमुख सुमन ढुङ्गाना सहितका अन्य सञ्चारकर्मीलाई समेत दुर्व्यवहार गरेका थिए। एक रिपोर्ट। घटना पुस 7 गते सोमबार दिउँसोको हो। फेवातालको रामसार सूचीमा पर्ने सिमसार क्षेत्रमा कानून विपरीत धमाधम माटो पुर्ने कार्य भएको थाहा पाएपछि न्यूज 24 को टोली रिपोर्टिङका लागि त्यहाँ पुगेका थिए। हामीलाई प्राप्त सूचना अनुसार नै धादिङ घर भइहाल पोखरा 5 बस्दै आएका व्यवसायी युवराज खतिवड़ाले आफै उपस्थित भएर ट्रिपका ट्रिप माटो ल्याएर धमाधम सिमसार क्षेत्र पुर्ने काम गरिरहेका थिए। त्यस पछाडि हामीले उनै खतिवड़ालाई नै सोध्यौं, सिमसार क्षेत्रलाई यसरी पुर्न पाइन्छ? राजनैतिक दलको पहुँचको आडमा कानून विपरीत आफ्नो धन्दा चलाउँदै आएका खतिवड़ाले हालै क्यामेरामा म पुर्छु, कसले के गर्छ भन्ने धम्कीपूर्ण चुनौती दिए।
अधिकार त खोसेर लिने हो नि त।
यो डोजर
तपाईँ कानुनका कुराहरू हुन्छ। अहिलेको सम्मानित प्रधानमन्त्री सुशीला कार्की कुन कानुन अनुसार अहिले प्रधानमन्त्री हुनुभएको?
कहाँको कार्की कहाँको युवराज खतिवडा भयो।
युवराज खतिवडा नागरिक हो, सुशीला कार्की यही देशको नागरिक हो। समान अधिकार हुनुपर्छ। असमान भए त्यसको विरुद्धमा मेरो लडाइँ हो, निरन्तर रहिरहन्छ।
तपाईँ चाहिँ महानगरबाट फेलानमा पर्नुभएकै हो।
म महानगरबाट पेलाउनु परेको हो।
भनेपछि पुरिरहनुहुन्छ तपाईँ?
म निरन्तर पुरिरहन्छु।
ढुङ्गा माटोको अवैध ओसार पसार गर्दै ट्रिपर आउन थालेपछि उत्खनन भएको ठाउँको खोजीमा हामी ट्रिपरको पछाडि लाग्यौं। पोखरा 24 लौरुक स्थित जंगलको फेदमा धमाधम स्काभेटर लगाएर अनुमति बेगर उत्खनन कार्य भइरहेको थियो।
यो विषयमा लौरुका स्थानीय बासिन्दाहरूसँग कुराकानी गर्दा युवराज खतिवड़ाको आतंकले निकै आक्रोशित देखिन्थे। खतिवड़ा कहाँको राजा हो, यसरी मनपरी गर्न पाइन्छ भन्दै स्थानीयले ट्रिपरले उडाएको धुवाको कारणले गाउँमा बसी नसक्नु भएको गुनासो गरे।
यो त भित्री बाटो हो, पामेको बाटो। यस्तो बाटोमा नि टिप्पर पुरै दिनको हजारौँ टिप्पर कुद्दा रहेछन्, किन रहेछ यो?
खोइ हजुर, यो त हामीलाई पनि थाहा भएन, अब कसको हो के हो, खतिवडाको हो भन्ने कुरा सुनिएको थियो। अरू कसको उसबाट काम भएछ यो कुरो त मलाई पनि त्यति थाहा छैन।
अनि यो धुलोले शास्ति भएको छ।
शास्ति त यहाँ सबैलाई परेसानी भइएछ, यहाँ धुलोले मान्छे अब बिमार भइएछ धुलोले, के गर्ने।
अनि यो माटो चाहिँ कहाँबाट ल्याएर रहेछ नि?
माटो खोइ यहाँ माथि कसैको जग्गा बनाएर लाने भन्ने कुरो छ।
अनि कहाँ लगाएको छ यो माटो थाहा छ तपाईँहरूलाई?
खोइ यसको कुरा थाहा छैन।
त्यहाँ फेवाताल पुरिरहेछ नि धमाधम सिमसार क्षेत्रमा।
खोइ यो कुरा त मलाई थाहा छैन।
के नाम भन्नुभयो?
युवराज खतिवडा अरे, उहाँकै टिप्परले बाटो खनेको गरेको सबै उहाँकै टिप्पर हो रे।
के गर्छन् तिनले? यो सबै
हामीलाई वडा सदस्यले भन्नुभएको है। फेरि मैले त्यो युवराज खतिवडा भन्ने चिनेको पनि छैन सर। उहाँलाई सोद्धाखेरि बाबु यो अत्याचारै भयो के गर्ने हो हजुरहरूले भन्नुहोस् भन्दाखेरि हामी सक्दैनौँ, महानगरले सकेन, मेयरले सकेन, हामी सक्दैनौँ, तपाईँहरूले रोक्नुहोस् न भन्नु। त्यही हो सर, हामी जुन जहाँ लगाएर पनि भन्न सक्छौँ। ल।
युवराज खतिवड़ाले माटो खनेको, ओसार पसार गरेको र पुरेको सबै गैर कानुनी कार्य भएको थाहा पाएपछि पोखरा 24मा रहेको प्रहरी चौकी पामेमा हामी पुग्यौं। सुरुमा प्रहरी चौकीकै अगाडिबाट अवैध ओसार पसार भइरहेको थियो। हामी पुगे पछाडि प्रहरीले माटो ओसार्ने ट्रिपरहरूलाई रोक्न थाल्यो। आफ्नो अवैध धन्दामा प्रहरीले रोकेपछि व्यवसायी खतिवड़ा आफै चौकीमा आइपुग्छन् र प्रहरीलाई धम्क्याउँदै ट्रिपर पास गराउँछन्।
ग्राभेल हो, यहाँ हाल्नुहोस्। ग्राभेल हो, तपाईँहरूले नरोक्नुहोस् है। I don't I don't यो ग्राभेल हो, ग्राभेल हो। तपाईँहरूले बाटो बनाउनु लाग्यो, तपाईँहरू बनाइदिनुहोस्, तपाईँहरू बनाइदिनुहोस्। हामीले आफूले आफ्नो सम्पत्ति बनाउनु पाउनुपर्छ। हाम्रो सम्पत्ति हामी बनाउँछौँ, एक बनाउँछौँ, दुई बनाउँछौँ, तिन बनाउँछौँ। जानुहोस्, कुन कानुनले केही फरक पर्दैन। यो ग्राभेल हो।
केही बेरमा खतिवड़ाको दादागिरी पोखराभरि चर्चाको विषय बन्छ र उनलाई पक्राउ गर्न वडा प्रहरी कार्यालय बैदामको टोली आइपुग्छ र खतिवड़ालाई पक्राउ गरेर लैजान्छ। आफू पक्राउ पर्ने थाहा पाएपछि खतिवड़ाले रिपोर्टिङ गर्न पुगेका न्यूज 24 टेलिभिजनका सुमन ढुङ्गाना, हिमालय टिभीका पत्रकार विमल प्रसाद तिवारी र साथी न्यूज.कमका पत्रकार सरोज अधिकारीलाई समेत दुर्व्यवहार गरेका थिए। प्रहरीले खतिवड़ालाई अभद्र व्यवहार मुद्दामा 5 दिनका लागि म्याद थप गरी अनुसन्धान थालेको छ।
अवैध रूपमा उत्खनन भइरहेछ भन्ने हामीलाई जानकारी प्राप्त भए पश्चात प्रहरी त्यहाँ पुगेको थियो र उहाँका जुन त्यो इक्विपमेन्टहरू छन्, टिप्परहरू रोक्ने क्रममा चाहिँ प्रहरीमाथि नै दुर्व्यवहार भएको कुराहरू हामीले सामाजिक सञ्जालमा पनि हामीले पाएका छौँ र प्रहरी स्वयंले पनि त्यो बेहोर्नु परेको अवस्थामा हामीले उहाँलाई अभद्र व्यवहार गरेको मुद्दामा दिन 5 म्याद थप गरेर अहिले अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेछ।
व्यवसायी खतिवड़ा यसअघि पनि पटक पटक फेवातालको सिमसार पुर्ने कार्यमा संलग्न हुँदै आएका थिए। पोखरा महानगरपालिका र स्थानीय प्रशासनले जति रोक्ने प्रयास गरे पनि उनले लुकी छिपी र बल मिच्याई गरेर सिमसार पुर्दै संरचना निर्माण गर्दै आएका थिए। जति गरे पनि उनको गैर कानुनी कार्य नरोकिएपछि पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले सार्वजनिक रूपमै सिमसार बचाउने अभियानमा महानगरलाई सघाउन अपील पनि गरेका थिए।
मेरो साथीहरूलाई विनम्र आग्रह छ, त्यसको विरुद्धमा लाग्ने महानगरको मेयर मात्रै भयो कि एक्लै होइन? मलाई त्यस्ता आरोपले मलाई छुँदैन। नभएको कुरा त ढुङ्गोस् न माटोस् भनेर भएन सर। कुनै पनि त्यो चाहिँ क्षेत्रको जमिन चाहिँ आवासीय क्षेत्रमा छुट्याएकै छैन। त्यो त एउटा अर्को ठाउँको एउटा सानो चाराना कुर्ने चाहिँ के अरे अनुमति लिएर जाने, 2 महिनासम्म त्यही देखाएर हल्लाएर चाहिँ राति राति कुर्ने गरेको कुराहरू त त्यो त अपराध हो। त्यसो भएको हुनाले त्यस्तासँग कुनै चाहिँ त्यो आरोपले त हुन्छ त भने क्या। अहिले मैले सुन्दैछु महानगरको पार्टी के अरे मेयरको पनि पार्टी एउटै भयो, त्यहाँ काम गर्नेहरू पनि उही पार्टीका भए छोडिदिएछन् कि भनेर भने भएर हिजो कार्यपालिका बैठकमा यस्तो सुनेका छन् भनेका छन्। यो कुनै राजनीतिक हिसाबले मेरो राजनीतिक सम्झौताको कारणले अपराध गर्नेहरूलाई यो काहीँ पनि छुट हुँदैन।
सर्वोच्च अदालतले 2075 सालमा तालको संरक्षण गर्न परमादेश जारी गरेको थियो, तर फैसलाको कार्यान्वयनमा ढिलाइ हुँदा भूमाफियाहरूले फेवा तालको सिमसार पुर्दै प्लटिङ गर्ने काम भने रोकिएको छैन। सिमसार पुरिँदा जलचरको वासस्थान नष्ट हुनुको साथै तालको पारिस्थितिक प्रणालीमै गम्भीर असर परेको छ।
सिमसार क्षेत्रलाई सुरक्षित राख्नुपर्ने राज्यले नीति लिएको छ। सोही अनुरूप पोखरा महानगरपालिकाले यो सिमसार क्षेत्रमा कुनै पनि संरचना निर्माण नगर्न, यहाँ माटो ल्याएर अन्यत्रबाट पुर्न र यहाँ खनजोत गर्न समेत रोक लगाएको छ। तर यहाँ हामी यहाँ आउँदाखेरि तपाईँहरू पछाडि दृश्यमा पनि देख्न सक्नुहुन्छ, खुलेआम रूपमा जनताको अधिकार हो भन्दै स्काभेटर लगाएर खनजोतको काम भइरहेको छ भने विभिन्न ठाउँहरूबाट, पहिरो गएका ठाउँहरूबाट, वन जङ्गलबाट अनैतिक तरिकाले माटो टिप्परका टिप्पर माटो ल्याएर पुरिएका छन्। यो विषयमा कुरा गर्दा यो काम गरिरहेका व्यवसायी युवराज खतिवडा भने यो नागरिकको अधिकार हो, म खुल्ला चुनौती दिइरहेका छन् महानगरपालिकालाई र सिङ्गो राज्यलाई। राज्य भने टुलु टुलु हेरेर बसिरहेको अवस्था छ। न्यूज 24 टेलिभिजनका लागि सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
चिसो याम सुरु भएसँगै झापाका बजार तथा चोकचोकमा भक्का खानेको घुइँचो हुने गरेको छ। विशेष गरी बिहान र बेलुकाको समयमा तातो तातो भक्काको स्वाद लिन सर्वसाधारणहरूको बाक्लो उपस्थिति रहनेछ। चामलको पिठोलाई बाफमा पकाइने भक्का विशेष गरी तराईमा बस्ने आदिवासी थारू र राजवंशी समुदायको परम्परागत तथा रैथाने खाजा हो। तर पछिल्लो समय भक्काप्रति सबै समुदायका मानिसहरू आकर्षित हुन थालेका छन्। एक रिपोर्ट।
बिहान बेलुका खाजाको रूपमा सबैको रोजाइमा पर्दा अहिले भक्का बेचेर झापाका धेरै महिलाहरू राम्रो आम्दानी गर्नुका साथै आफ्नो परिवारको गुजारा समेत चलाउन सफल भइरहेका छन्। जाडोयाममा शरीरलाई न्यानो राख्ने र पचाउन सजिलो हुने भएकाले यसको माग हरेक वर्ष बढ्दो क्रममा छ। यस वर्ष पनि चिसो चाँडै सुरु भएकाले भक्काको व्यापार समेत चाँडै फस्टाएको व्यवसायी बताउँछन्। परम्परागत परिकार भक्का अहिले स्वादसँगै धेरै महिलाहरूको लागि आम्दानीको मुख्य स्रोत समेत बन्दै गएको छ। जाडोयाम सुरु भएसँगै यतिबेला झापाको काकरभिट्टा, इटाभट्टा, धुलाबारी, चाराली, बुधबारे, भद्रपुर, कचनकवल, हल्दीबारी, बारदर्शी, बिर्तामोड, सुरुङ्गा, केर्खा, दमक, राजगढ र गौरीगञ्ज लगायतका मुख्य बजार क्षेत्रसँगै गाउँ गाउँ चोक चोकमा बिहानदेखि भक्का पकाएर बेच्ने महिलाहरूको चहल पहल हुने गरेको छ। जाडोको बेला बिहानको खाजाको रूपमा भक्का रुचाइने गरिन्छ। भक्का खाँदा पेट भरिने र स्वादिलो पनि हुने हुँदा ग्राहक आकर्षित हुने गरेका छन्। बाह्रै महिना भक्का बेचेर राजवंशी परिवारले आफ्नो गुजारा चलाउँदै आएका छन्।
खानेकुरा हो राम्रो, चिसो खान्छ मान्छेले। 25 रुपियाँ जोडी। अनि 3 किलो चामल ल्याउँछु हामी बिहान, अनि बेलुका अलिअलि बेच्छु, त्यही हो।
15-16 বছর হতে পারে, বেশি হতে বেশি, 40 বছরে ধরো না। বহুত দিন, धेरै दिन बेचेको बाटा। अब बुढी भए, अब केटी बेलादेखि बुढी भए।
भक्का नरम हुने हुनाले बच्चा, वृद्ध एवं युवा सबै वर्गमा लोकप्रिय छ। भक्कालाई मनपर्दो स्वाद अनुसार गुलियो वा नुनिलो पारी खाजाको रूपमा खान सकिन्छ। जाडोमा तातो तातो भक्का खाँदा बिहानको भोक पनि मेटिने, जाडो पनि भाग्ने यसका पारखीहरू बताउँछन्।
यस्तोमा तेल सेल हुँदैन होइन, ग्यास स्यास बनिँदैन, स्वास्थ्यको लागि चाहिँ राम्रो हो।
स्वाद, स्वास्थ्य र संस्कृतिको सङ्गम बनेको भक्का अहिले झापामा चिसो यामको पहिचान जस्तै बनेको छ। चिसो बढ्दै जाँदा भक्काको बाफसँगै महिलाको मेहनत र आम्दानी पनि थपिँदै गइरहेको देखिन्छ। यसलाई अझै व्यवस्थित बनाउन स्थानीय तहले सिप तालिम र साना उद्यमका रूपमा सहयोग गरे भक्का जस्तो परम्परागत परिकार वास्तवमै रोजगारीको बलियो आधार बन्न सक्नेछ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men shampoo. All new Clear Men.
आइसिसीले महिला टी20 विश्वकप ग्लोबल छनौटको खेल तालिका सार्वजनिक गरेको छ। जनवरी 14 देखि फेब्रुअरी 1 सम्म नेपालमा चल्ने प्रतियोगितामा 10 राष्ट्र सहभागी हुनेछन्। दुई समूहमा विभाजन गरिएको प्रतियोगिताको उत्कृष्ट 3मा पुग्ने टोली विश्वकप क्वालिफायर खेल्नेछ। नेपाली महिला टोलीले तयारी समेत सुरु गरेको छ। क्यानले मंगलबार नै महिला टोलीका मुख्य प्रशिक्षक हर्षल पाठकसँग साक्षात्कार गराएको छ। एक रिपोर्ट।
नेपाली क्रिकेटको सर्वाधिक लोकप्रिय प्रतियोगिता एनपिएललाई भव्यताका साथ सम्पन्न गरेको नेपाल क्रिकेट संघ क्यान अर्को ठूलो प्रतियोगिताको तयारीमा छ। त्यो हो आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट। नेपाल सहित 10 टोली सहभागी हुने प्रतियोगिता क्यानले आगामी जनवरी 14 देखि फेब्रुअरी 1 सम्म काठमाडौँ उपत्यकामा आयोजना गर्दैछ। उक्त प्रतियोगिताका लागि क्यानले भरपूर तयारी गरिरहेको छ।
मंगलबार खेल तालिका सार्वजनिक गरेको क्यानले प्रतियोगिताको तयारी तीव्र भइरहेको संकेत दिएको हो। आइसिसीको पनि प्रत्यक्ष निगरानी हुने हुनाले क्यानलाई प्रतियोगिता भव्य रूपमा सम्पन्न गर्नुपर्ने चुनौती र अवसर दुवै देखिन्छ। 10 टोली 29 खेल, सुपर सिक्सका 4 टोली विश्वकपमा पुग्ने। 29 खेल हुने प्रतियोगितामा वार्मअप खेलका रूपमा 10 खेल हुनेछन्। प्रतियोगितामा 20 खेल लिग चरणमा हुँदा 9 खेलको सुपर सिक्समा हुनेछन्। दुई समूहबाट शीर्ष 3-3 रहने 6 टोली बीच सुपर सिक्समा भिडन्त हुनेछ भने सुपर सिक्सबाट शीर्ष 4मा पर्ने टोलीहरू सन् 2026मा इङ्ल्यान्ड र वेल्समा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। समूह एमा Bangladesh, Ireland, Papua New Guinea, Namibia र अमेरिका रहँदा समूह बीमा स्कटल्यान्ड, थाइल्यान्ड, जिम्बाब्वे, नेदरल्यान्ड्स र नेपाल रहेका छन्। ग्लोबल छनौटमा नेपाली महिला टोलीका खेलहरू। पहिलो खेल जनवरी 18 माघ 4मा थाइल्यान्डसँग माथिल्लो मुलपानी। दोस्रो खेल माघ 8मा नेदरल्यान्डसँग माथिल्लो मुलपानी। तेस्रो खेल जनवरी 24 माघ 10 जिम्बाब्वेसँग त्रिवी क्रिकेट मैदान। चौथो खेल जनवरी 26 माघ 12 गते स्कटल्यान्डसँग त्रिवी क्रिकेट मैदान। त्यसअघि नेपालले वार्मअप खेलको रूपमा पहिलो खेल तल्लो मुलपानी मैदानमा 14 जनवरीमा आयरल्यान्ड र 16 जनवरीमा किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अमेरिकासँग खेल्नेछ। प्रतियोगितामा सहभागी सबै टोलीले समान 2-2 वार्मअप खेल खेल्ने तालिका रहेको छ। नयाँ प्रशिक्षक नयाँ आशा। नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतीय हर्षल पाठक रहेका छन्। नवनियुक्त प्रशिक्षक पाठकलाई नेपाली महिला क्रिकेटको साँचो 2 वर्षका लागि क्यानले सुम्पिएको छ। मंगलबार क्यानको केन्द्रीय कार्यालय मोलपानीमा पत्रकार सम्मेलन गर्दै मुख्य प्रशिक्षक पाठकले नेपाली पत्रकारसँग साक्षात्कार गरे। सो क्रममा पाठकले नेपाली क्रिकेटको विकास र विस्तारलाई नजिकबाट बुझेको बताउँदै विश्वकप छनौट हुनेमा आशावादी रहेको बताउँछन्।
The reason, as Binod Bhai said, the reason I agreed was definitely I wanted to work with a very good team, and I have seen the Nepal women's team also as an opponent coach. So I've always known the potential what they had, their strengths, the limitations, and I always thought that they were so passionate.
पाठकसँग थाइल्यान्ड क्रिकेटमा 7 वर्ष प्रशिक्षणको काम गरेको अनुभव छ। क्यानका म्यानेजर विनोद दासले पनि 2 वर्षसम्म कुनै रोकटोक बिना जिम्मेवारी वहन गर्न दिने र हौसला प्रदान गर्नेमा ढुक्क हुन अनुरोध गरेका छन्। यसले नेपाली महिला टोली विश्वकपमा स्थान बनाउनेमा आशाको सञ्चार भरेको छ। यद्यपि यसको नतिजा भने प्रतियोगिता सकिएपछि नै थाहा हुनेछ। क्यानले दोस्रो चरणमा 20 खेलाडीलाई समेट्दै तयारी गराइरहेको छ भने केही दिनमै अन्तिम टोलीको टुङ्गो लगाउनेछ। नेपाली महिला टोलीलाई घरेलु मैदान र समर्थकको फाइदा उठाउँदै ऐतिहासिक रूपमा विश्वकपमा स्थान बनाउने सुनौलो अवसर रहेको छ। त्यो सुनौलो अवसरको कतिको सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। चुनावको वातावरण बन्न नसकेकै बेला राष्ट्रपति रामचन्द्र पौडेलले बढाए सक्रियता। पहिलो पटक प्रधानमन्त्री कार्की सहित देउवा, ओली र प्रचण्डको भेट, चुनाव जसरी पनि गराउने सहमति।
समन्वय र सहकार्य साथ निर्वाचनको सफलताका लागि क्रियाशील हुन आह्वान गर्दछु।
राजनैतिक दलहरूले सर्वोच्चबाट सरकार फाल्ने तयारी बढाएपछि मन्त्रीहरू दलको कार्यालय निरीक्षणमा। सरकार बनेको 100 दिन कटाएर मन्त्रीले गरे संवाद, चुनावमा संशय र तानातान।
चुनावमा भाग लिने कुराहरूको स्पष्ट रूपमा राजनीतिक दलबाट खास गरेर नेकपा एमालेबाट आज आएको अवस्था छ।
जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले पूर्व गृहमन्त्रीलाई बोलायो बयानका लागि। बयान दिने नदिने चर्चा जारी। ओलीको हटपछि विज्ञले गर्न थाले चिन्ता व्यक्त।
आज आएर सरकारले गठन गरेको आयोगको कुरो म मान्दिनँ, म जान्दिनँ भन्नु भनेको त।
वैकल्पिक शक्ति निर्माण गर्ने भन्दै राष्ट्रसभा सभापति रविले थाले भेटघाट र छलफल। कुलमानलाई पनि मिलाउने दाउ, प्रधानमन्त्री नै बाँडफाँड भएको प्रश्नमा रवि तर्किए।
वैकल्पिक भनिएको जो शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ।
र महिला टी20 विश्वकप छनौटका लागि तालिका सार्वजनिक सहित क्यानको तयारी तीव्र। खेल मुलपानी र त्रिवी मैदानमा हुने नेपाली टिमलाई मुख्य प्रशिक्षक हर्सलको कमान्ड। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।